माटो बिना त हाम्रो अस्तित्व नै छैन। किनभने धेरै पार्टीहरूलाई देखेँ, धेरै नेताहरूलाई देखेँ, खोक्रो नारा, फुस्रो भाषण र झुठो आश्वासनमै सीमित रह्यो हैन।
हो हो हो।
त्यसले गर्दाखेरि अब हामी जस्तो अलिकति विवेकशील नागरिकले त त्यो विवेक त पुर्याउनै पर्छ।
ओ हो हो।
किनभने धेरै भइसक्यो, आजित भइसकेका थियौँ हामी। हाम्रो देशले एउटा कुशल नेतृत्व दिन सकेका छैन, जन्म लिएको छैन भन्ने उकुस मुकुस भइराखेको थियो।
ओ हो हो। ओ हो।
हामीलाई आफ्नै देशमा आफ्नै समाजमा गरी खाने वातावरणै छैन हैन।
हो। ओ हो हो।
यसले गर्दाखेरि यति हामी शोषित पीडित भइराखेका छौँ। यो बेलामा अब धरानबाट उदाउनु भएको हाम्रो आदरणीय हर्क साम्पाङज्यूप्रति जनमानस किन उर्लेको हो त?
हो। हो।
हो, किनभने जनता आजित भइसकेका छन्। त्यसैले आज हर्कज्यूको हाई हाई सबै ठाउँमा भइराखेको छ र उहाँको क्रेज चाहिँ एकदमै बढ्दै गइराखेको छ।
हो। हो।
40-50 हजार रुपियाँको लागि खाडी मुलुकमा जान्छन्, भेडा बाख्रा गाई बस्तु चराउँछन्, मरुभूमिमा काम गर्छन्, त्यस्तो 55 डिग्री 50 डिग्रीको तापक्रममा काम गर्छन् हैन।
हो।
यो त्यति मात्रै होइन, त्यहाँ दुःख गर्दा गर्दै त्यहाँबाट जुन एउटा बाकसमा एउटा मृत भएर लास भएर आउनु पर्दाखेरि त्यतिखेर मन कति रुन्छ हैन।
हो हो। अनि
हाम्रो सन्ततिहरूलाई त्यस्तो जान नपरोस् देश विदेश, हाम्रै आफ्नै गाउँठाउँमा आफ्नै देशमा रोजीरोटी गरेर जीविकोपार्जन गर्न सकुन्।
हो।
हो, यो कुराहरूले गर्दाखेरि नै हामी हर्कवाद हर्कपथमा प्रभावित भएका छौँ।
भनेपछि
बीपीको एउटा भनाइ पनि छ,
हो।
के भन्दाखेरि मानिस भएपछि मानिस ब्रेनले चल्नुपर्छ के, ब्रेडले होइन र ब्रेडले होइन हैन।
हो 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 हो। ब्रेनले चल्नु पर्यो, ब्रेडले होइन। ओ गुड।
बीपीको कति राम्रो आदर्श कुरा हो नि त।
हो हो।
मनमोहनको हेर्नुहोस् त, आफ्नो गाउँ आफै बनाऊ, विचार कति राम्रो।
हो
त्यो चिजलाई चाहिँ प्र्याक्टिकलमा यानि कि प्रयोगात्मक व्यावहारिकतामा लानु पर्थ्यो नि।
हो। व्यवहारिक कार्यान्वयन गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो होइन?
हो, र त्यो कुरा मलाई पार्टी र नेतासँग कुनै त्यस्तो केही छैन। जसले राम्रो काम गर्छ मैले राम्रै भन्नुपर्छ, जसले नराम्रो काम गर्छ आफ्नै पार्टीको किन होस्।
हो।
एकजना अघि बहिनीले भनिसक्नुभयो होइन, भोलि हर्कले केही नराम्रो गल्ती गर्नुभयो भने त्यहीँबाट हामी मुर्दाबाद भन्न सक्छौँ, ठहरिन्छ।
त्यति बेला उनलाई ठडिन्छ अर्को विरुद्ध पनि होइन?
हो,
तर आजसम्म उहाँले बिगार गर्नु भएको छैन।
त्यस्तो बिगार्दैन, त्यस्तो बिग्रिनु हुँदैन र बिगार्नु पनि हुन्न। हर्क साम्पाङको एजेन्डा र मेरो एजेन्डा ठ्याक्कै मिल्यो।
हो।
आजभन्दा 25 वर्ष मैले श्रम चलाएकै मान्छे हो, त्यही भएर ठ्याक्कै मिलेपछि मैले त सोचेको थिएँ कि कुन एउटा यस्तो एउटा सपुत जन्म लिउन् ताकि देशलाई सुशासन दिन सकुन् हैन।
हो हो। हो।
तर यहाँ त विकृति नै जनतालाई यति आजित बनाइसकेको छ कि बाँच्न पनि गाह्रो भइसक्यो।
नमस्ते।
नमस्ते, सम्बतलाल चौधरी,
हजुर, तपाईँको घर चाहिँ कहाँ?
घर सिराहा लाहान।
सिरालान। ए, अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर, म अहिले कोटेश्वरमा।
कोटेश्वरमा।
हजुर
आज कीर्तिपुरमा श्रमदानमा आउनु भएको छ तपाईँ होइन?
हजुर
किन अब हर्क साम्पाङ नेतृत्वको यो श्रम संस्कृति पार्टीले यो कीर्तिपुर हराभरा बनाएको छ होइन, जङ्गल फडानी गरेर, यो श्रमदानमा तपाईँ चाहिँ किन सहभागी हुन मन लाग्यो?
हजुर। होइन, यो बिना श्रमदानले विकास हुँदैन, त्यही भएर श्रमदानको महत्त्व दिएर नै श्रमदान गर्न आएको छु। यो मेरो चौथो हप्ता हो। हजुर, निरन्तर आइरहेको छु।
निरन्तर आउनु भएको छ होइन? आउन चाहिँ किन मन लाग्यो तपाईँलाई?
अब हर्क हाम्रो आदरणीय हर्क साम्पाङज्यूको भिजन, काम, त्यसबाट प्रभावित भएर नै म उहाँलाई आफ्नो हृदयदेखि नै तन मन धनले साथ दिइराखेको छु।
हो हो। तन मन धनले साथ दिनुभयो।
हजुर हजुर
ए पुरै भनेपछि तपाईँले त यहाँ पर्चा पम्पलेटको लागि पनि 15-20 हजार खर्च गर्नुभयो भन्ने कुरा आयो।
हजुर हजुर
तपाईँले आर्थिक सहयोग नि गर्नुभयो पार्टीलाई, त्यसो भए भनेपछि यही पार्टीलाई सहयोग गर्ने, अब साथ दिने, भोट हाल्ने माटोमै।
हजुर हजुर गरिराखेको छु। एकदमै माटोमै,
किन माटोमा भोट हाल्ने?
माटो बिना त हाम्रो अस्तित्व नै छैन। किनभने धेरै पार्टीहरूलाई देखेँ, धेरै नेताहरूलाई देखेँ, खोक्रो नारा, फुस्रो भाषण र झुठो आश्वासनमै सीमित रह्यो हैन।
हो हो हो।
त्यसले गर्दाखेरि अब हामी जस्तो अलिकति विवेकशील नागरिकले त त्यो विवेक त पुर्याउनै पर्छ।
ओ हो हो।
किनभने धेरै भइसक्यो, आजित भइसकेका थियौँ हामी। हाम्रो देशले एउटा कुशल नेतृत्व दिन सकेका छैन, जन्म लिएको छैन भन्ने उकुस मुकुस भइराखेको थियो।
ओ हो हो। ओ हो
हामीलाई आफ्नै देशमा आफ्नै समाजमा गरी खाने वातावरणै छैन हैन।
हो। ओ हो हो।
यसले गर्दाखेरि यति हामी शोषित पीडित भइराखेका छौँ। यो बेलामा अब धरानबाट उदाउनु भएको हाम्रो आदरणीय हर्क साम्पाङज्यूप्रति जनमानस किन उर्लेको हो त?
हो हो।
हो, किनभने जनता आजित भइसकेका छन्। त्यसैले आज हर्कजीको हाई हाई सबै ठाउँमा भइराखेको छ र उहाँको क्रेज चाहिँ एकदमै बढ्दै गइराखेको छ, एकदमै बढ्दै गइराखेको।
हो हो, बढ्दै गइरहेछ होइन? होइन, हर्क साम्पाङको अब जनमत छैन तराईतिर भनिराख्दाखेरि तपाईँ तराईबाटै आउनुभयो होइन?
म तर हजुर हजुर
तराईकै बासिन्दा हुनुहुन्छ तपाईँ, अहिले काठमाडौँ बस्नुहुन्छ तर तराईमै भोट हाल्न जानुहुन्छ तपाईँ होइन?
हजुर हो, एकदमै माटोमै हो हजुर।
माटोलाई भोट हाल्न जाने। ए मान्छे तराईतिर नि राम्रो छ हर्क साम्पाङको, संसदीय पार्टीको उभार आएको छ तराईतिर पनि।
होइन, एकदमै एकदमै उभारा छ यो राम्रो। बिस्तारै अब सत्यमेव जयते भन्छ नि, सत्यको विजय एक दिन अवश्य हुन्छ होइन।
हो हो हो।
त्यसैले उहाँ सत्यतामा अडिग हुनुहुन्छ र त्यही भएर नै उहाँको क्रेज बढ्दै गएको हो।
मान्छे अब हर्क बिना यो देश बन्दैन, अब हर्क साम्पाङ बिना, हर्क साम्पाङको विकल्प छैन यो देशमा।
बन्दैन, छैन, कसैको पनि आशै भरोसै गर्न हामी त अब छोडिसक्यौँ। एउटा आशा र भरोसाको व्यक्तित्व भनेकै हर्क साम्पाङजी हो।
होइन सम्वादलालजी, तपाईँ त अनि अब जस्तो तराईतिर बस्नु भएको छ होइन, तराईका पनि थुप्रै पार्टीहरू छन्, हामी मधेसको लागि काम गर्छौँ, तराईका लागि काम गर्छौँ भन्ने पार्टीहरू विगत 10-12 वर्षदेखि एउटै रटान लगाइरहेछन्, उनीहरूबाट अब आश भएन?
होइन, आश छैन, कसैबाट पनि आश छैन।
हो
एउटा आशा र भरोसा भन्नेकै हर्क साम्पाङजी हो। र एक गाउँ एक उद्योग यति भइदिए पनि त्यहाँका स्थानीयले त कमसेकम आफ्नो रोजीरोटी गरेर त खान्छ नि।
हो हो
अरू देशमा जानु पर्दैन, विदेश विदेश, सौदी, कतार, मलेसिया कहाँ कहाँ हेर्नुहोस् होइन, 30, 40, 50 हजार रुपियाँको लागि खाडी मुलुकमा जान्छन्, भेडा बाख्रा गाई बस्तु चराउँछन्, मरुभूमिमा काम गर्छन्, त्यस्तो 55 डिग्री 50 डिग्रीको तापक्रममा काम गर्छन् होइन।
हो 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 हो
यो त्यति मात्रै होइन, त्यहाँ दुःख गर्दा गर्दै त्यहाँबाट जुन एउटा बाकसमा एउटा मृत भएर लास भएर आउनु पर्दाखेरि त्यतिखेर मन कति रुन्छ होइन।
हो हो अनि अनि
हाम्रो सन्ततिहरूलाई त्यस्तो जान नपरोस् विदेश विदेश, हाम्रै आफ्नै गाउँठाउँमा आफ्नै देशमा रोजीरोटी गरेर जीविकोपार्जन गर्न सकुन् हो।
हो
यो कुराहरूले गर्दाखेरि नै हामी हर्कवाद हर्क पथमा प्रभावित भएका छौँ।
भनेपछि गफको चुटेर अब देश बन्दैन, काम गर्नुपर्छ, दारा नङ्ग्रा खियाउनुपर्छ।
होइन, हजुर हजुर, खोक्रो नारा, फुस्रो भाषण, झुठो आश्वासन नेताहरूले दिँदा दिँदा र जनतालाई झुक्याउँदा झुक्याउँदा आजित भइसकेको हो।
हो हो।
त्यही भएर अब कसै कुनै नेताको यो भाषण भूषणले हुँदैन।
मान्छे एक्लो आश अब एकमात्र आश अब हर्क साम्पाङको मात्रै छ।
हजुर हजुर हो। त्यसैले यो अन्याय, अत्याचार, शोषण, दमन र देशमा भइरहेको भ्रष्टाचार, बेतिथीको विरुद्धमा अब हामी सचेत नेपाली जाग्नै पर्छ र यो कुरा बुझ्नै पर्छ हैन।
हो
यदि हामीले अहिले समय आएको छ, यो समयमा हामी सचेत हुन सकेनौँ भनेदेखि हामीले भनेकै भोग्नुपर्ने अझ कति पीडा होलान्, कति दुःख कष्ट होलान्।
हो हो हो
त्यही भएर समयमै नेपाली दाजुभाइ बुवा आमासँग मेरो विनम्र अनुरोध छ कि यसपालिको भोट हर्क साम्पाङलाई माटो चुनाव चिन्हमै भोट हालौँ होइन।
हो हो। उहाँलाई अवसर दिउँ होइन, देशको बागडोर सम्हाल्न अवसर दिउँ, एकचोटि गरेर देखाउनुहुन्छ उहाँले।
एकदम अवसर एकदमै देखाउनुहुन्छ। उहाँसँग भएको जुन एउटा नेचुरल जुन पावर छ नि, इम्युनिटी पावर जुन छ नि, will power भन्छ नि, इच्छा शक्ति, दृढ इच्छा शक्ति, त्यसले गर्दाखेरि नै वास्तवमा हामीलाई पनि तानिराख्नु भएको छ।
हो, हिम्मत, आँट, साहस, हो हो हो, इच्छा शक्ति, दृढ इच्छा शक्ति। ए ओहो ए
र यस्तै हामी जस्तै सबैजनाले यदि त्यो कुरा बुझिदियो भने केही छैन, जनताको पावरभन्दा अरू कुनै पावरै छैन।
मान्छे होइन, हर्क साम्पाङलाई त पूर्वतिर मात्रै राई लिम्बूले मात्रै भोट हाल्छन् भन्दाखेरि अब तराईतिर पनि हर्क साम्पाङमय बन्दैछ। त्यसो भए तपाईँको टोलतिर पुरै अब हर्क साम्पाङलाई हाल्ने भनिरहेछन्।
होइन होइन, अब बन्नुपर्छ, बनाउनुपर्छ, कन्सेप्ट चेन्ज ल्याउनुपर्छ होइन।
हो हो हो
आफ्नो गाउँ आफै बनाउनुपर्छ, आफ्नो घर आफै सजाउनुपर्छ। त्यसैले मैले आजभन्दा 25 वर्ष अगाडि नै श्रम अभियान पनि चलाएको हुँ।
ए
एउटा जलाधार संरक्षण पोखरी, भलुवाही जलाधार संरक्षण पोखरीको अध्यक्ष भएर पनि मैले त्यो काम 2 वर्ष लागेर त्यो काम सफल गरेर मैले उपभोक्ता हाम्रो गाउँघरका दाजुभाइहरूलाई जिम्मा लगाएर म काठमाडौँ प्रवेश गरेको हुँ।
ए
त्यति मात्रै होइन, हाम्रो एउटा लाहानदेखि उत्तर त्यो 6-7 किलोमिटर चुडेको छेउमा राजदेवी पञ्चावती मन्दिरको स्थापना पनि भएको छ।
हो हो ए ए
हजुरहरू कुनै दिन जानुभयो भने हेर्नुहुनेछ।
हो
र त्यो ठाउँमा पनि धेरै कठिनले त्यो मन्दिरको स्थापना भयो।
हो
मन्दिरको स्थापना भएपछि त्यहाँ यति विकासको सुरुवात भयो। अहिले धर्मशाला, पोखरी, अब अहिले त फाउन्डर त कति हो कति, 5, 10, 20, 25, 50, 100, 500, 1000को त नोट गनेर भ्याउँदैन।
हो हो ए है, हो, त्यस्तो अवस्था छ।
हजुर, त्यसैले एउटा बिउ चाहिँ विकासको बिउ र विचारको बिउ मैले दिएँ।
हो,
अरू केही दिन नसके तापनि एउटा विचार दिएँ, विकासको बिउ दिएँ र त्यसमा चाहिँ अब त्यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू त्यो विचारलाई बुझ्नुभयो र लाग्नुभयो।
हो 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 हो, हो हो,
लागेको प्रतिफल अहिले हेर्नुहोस्, त्यहाँको विकास द्रुत गतिमा भइराखेको छ।
ए
सरकारकै भर परिराख्नु पर्दैन, त्यहाँ भक्तहरूको तर्फबाट त्यतिकै अनुदान आइराखेको छ।
ए ए
डोनेसन त कति हो कति,
मान्छे तपाईँ र हर्क साम्पाङको एजेन्डा, भिजन, लक्ष्य, गन्तव्य मिल्यो, एकदम मिल्यो होइन?
एकदमै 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 मिलेकोले एकदमै हजुर हो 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 हो, त्यस दुई पटा जस्तै भएका छौँ।
एउटै रहेछ तपाईँहरूको अभियान। ए एकै सिक्काका दुई पाटा भने जस्तो तपाईँहरू एक भएर अगाडि बढ्ने अब तपाईँहरू होइन?
एकदमै म त भनिहालेँ, म त कुनै बेला त्यो समाजमा अन्याय, अत्याचार, शोषण र दमनको विरोधमै मैले चाहिँ उभिनु पर्ने सिचुएसन पनि भयो र त्यसको विरोधमा मैले खुकुरी पनि उठाएको छु होइन।
हो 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 हो, ए आवश्यक पर्दा हतियार पनि उठाउन
हजुर, उठाएको छु। त्यो अटोमेटिकली उठ्नु परेको रहेछ। मैले आफैले जानी जानी उठाएको होइन कि कता कताबाट बाध्यताले अदृश्य शक्तिले नै उठाएको हो।
बाध्यताले। हो
त्यो देवी माई त्यहाँ साक्षी हुनुहुन्छ, राजदेवी माता।
हो हो,
र उहाँको म एक त आजभन्दा पहिल्यै मैले शिर दिइसकेका थिएँ, अब अझ पनि मैले उहाँको लागि त्यो ठाउँको उन्नति प्रगतिको लागि मैले के गर्नुपर्छ त्यसको लागि म पछि हट्नेवाला सम्मतलाल होइन।
हजुर समाजलाल, जस्तो तपाईँ अब जस्तो यो भदौ 23 र 24 गते अब यो झन्डै 4-5 महिना भइसकेको छ अहिले होइन?
हजुर,
त्यति बेला अब 76 जना जेन्जी सहित अन्य गरेर 76 जनाको मृत्यु भयो।
ओहो,
त्यसमा तपाईँकै गाउँको पनि एकजना जेन्जी पर्नुभयो है, के नाम भन्नुभयो ठ्याक्कै?
एकजना जेन्जी विजय चौधरी।
विजय चौधरी।
हजुर,
तपाईँ त्यहीँको छिमेकी?
हाम्रो रिलेसनमा भतिज पर्छ, का ठुलो बुवा
ए भतिज, तपाईँ काका पर्नुभयो होइन? हो, त्यत्रो त्याग गरे खोइ अहिले परिवर्तन भएन, हर्क साम्पाङ प्रधानमन्त्री भएको भए आज पुरै चेन्ज हुन्थ्यो भनेर भनिरहेछन्। के छ तपाईँलाई पनि त्यस्तो लाग्छ कि अथवा के भन्नुहुन्छ तपाईँ?
होइन। एकदमै उहाँलाई त उहाँ आउन बित्तिकै त उहाँले त यति द्रुत गतिमा सुधार ल्याउनुहुन्छ, विकासको ढोका मूल फुटाउनुहुन्छ, त्यो त अब आगामी दिनले नै बताउला।
हो, होइन यो सरकारले गरेन, काम गरेन?
यो सरकार अब यो त अब के भनौँ, अब 6 महिना सरकार, यो चुनावी सरकार भनौँ कि के भनौँ, अब चुनावको माहौल पनि अब के कस्तो हुन सक्छ सक्दैन होइन।
हो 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 हो
तर यो सरकार त 6 महिनाभित्र त के नै गर्न सक्छ र? जे जति गर्नुभएछ अब कसरी गर्नुभएको छ, जे जति गर्नुभएको छ सायद राम्रै गर्नुहुन्छ होला, राम्रै गरून् पनि। र विगतका हाम्रा नेताजीहरूलाई पनि सुध्रिन चाहिँ सुधार्न सकुन् भन्ने चाहिँ मेरो विचार हो।
हो हो, होइन बालेन शाह तराईबाट त बालेन शाहले अत्याधिक मत ल्याउँछन् भन्छन् नि कतिपयले, तपाईँ बालेन शाहलाई भोट नहाल्ने?
होइन, बालेन शाहलाई म त बालेन शाहलाई त हाल्दिनँ।
हाल्दिनँ। हर्क साम्पाङलाई नै हाल्ने?
हजुर हजुर,
बालेन शाहलाई नहाल्ने, हर्क साम्पाङलाई हाल्ने।
हो,
हर्क साम्पाङलाई किन हाल्ने, बालेनलाई किन नहाल्ने भनिदिन्छु।
होइन, हर्क साम्पाङको एजेन्डा र मेरो एजेन्डा ठ्याक्कै मिल्यो।
हो
आजभन्दा 25 वर्ष मैले श्रम चलाएकै मान्छे हो, त्यही भएर ठ्याक्कै मिलेपछि मैले त सोचेको थिएँ कि कुन एउटा यस्तो एउटा सपुत जन्म लिउन् ताकि देशलाई सुशासन दिन सकुन् होइन।
हो हो हो,
तर यहाँ त विकृति नै जनतालाई यति आजित बनाइसकेको छ कि बाँच्न पनि गाह्रो भइसक्यो।
भन्नाले जनता आफै उठ्यो भने देश बन्दो रहेछ होइन, अरूको भर पर्नु पर्ने रहेछ।
एकदमै जनताभन्दा सिरालान ढोट्ना
तपाईँले आफ्नै सिरा भन्नु होइन, तपाईँको कुन टोल सिराको ढोट्ना तपाईँले आफ्नै त्यो गाउँ बनाउन श्रमदान गर्नुभयो, आज त्यो गाउँ आफै आत्मनिर्भर बन्दैछ होइन, रोजगारी पनि पाछन्, डोनेसन पनि आइरह होला।
हजुर हजुर बन्दैछ, हो आइराखेछ
भनेपछि हर्क साम्पाङले पनि अब विदेशको ऋण नलिने आफै बन्ने, हाम्रो पाखुरा के भने भन्नुभएको छ होइन।
एकदमै, हो
भनेपछि देश बनाउनको लागि अरूको आश गरेर बस्नु हुँदैन, हाम्रो आफ्नै दारा नङ्ग्रे ख्याउनुपर्छ।
हुँदैन, हो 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 हजुर हजुर हो
तपाईँले हर्क साम्पाङबाट सिक्नु भए पनि त्यही हो, तपाईँले अगाडि गर्नुभयो पनि त्यही हो होइन?
त्यही नै हो हजुर, हो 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 हो।
हो हो, ठ्याक्कै मिल्यो कुराकानी।
अनि हजुर त्यसपछि आएर यो काठमाडौँमा 20-25 वर्षदेखि मैले यहाँ सङ्घर्ष गरेर श्रम गरेरै बाँचेको छु नि त होइन।
ए अनि
कुनै नसँग मसँग कुनै न सरकारी जब छ, न कुनै ठुलो पुँजी छ र न ठुलो व्यवसाय छ।
हो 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 हो
एउटा श्रमजीवी स्वजीवी, यो जुका जस्तो होइन कि अरूको रगत चुसेर परजीवी, हजुर त्यस्तो हुनु हुँदैन, प्यारासाइट होइन।
हो हो हो, परजीवी होइन, हो त्यस्तो हुनु हुँदैन, प्यारासाइट होइन, हामी सेल्फ डिपेन्डेन्ट हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो।
यस यस हजुर, त्यही भएर मैले आफ्नो बाबु नानीहरूलाई पनि त्यही नै
हो, कसैको भर नपर, काम के आउँछ त्यो अगाडि बढिहाल, काम गरिहाल, काममा होइन, स्वावलम्बी बन, आफ्नो खुट्टामा आफै उभियो।
स्वावलम्बन, self help is the, हजुर, Self help is the best help, होइन?
हो, आफैले आफैलाई सहयोग गर्नु पर्यो, त्यो नै सब भन्नाले हितकर हुन्छ होइन?
हजुर हजुर,
बालेन शाहको चाहिँ के भिजन देख्नु भएन सम्वादलालजी?
होइन, बालेन शाह
हेर्नु त, यहाँ त्यत्रो जेन्जी मर्दा पनि कतै उनी काजक्रियामा नि सहभागी भएनन् होइन, घाइते भेट्न पनि गएनन्। अहिले पनि ट्रमा सेन्टरमा, राजधानीको ट्रमा सेन्टरमा अहिले पनि छटपटाइरहेका छन्, एकचोटि गएनन्, तर राष्ट्रपाले उनलाई प्रधानमन्त्री बनाउने हेर्नु।
बनाउने, हजुर हजुर,
त्यही तपाईँको चित्त चाहिँ किन बुझेन भन्नुहोस् त बालेन शाहप्रति?
होइन, मलाई चित्त अब सबै काम बालेनजीको नराम्रो भन्न मिल्दैन। अब जस्तो अब राष्ट्रिय सम्पदाहरू यो खोला मिच्ने पर्ने अथवा जग्गा, सरकारी जग्गाहरू अतिक्रमण जुन भइराखेको थियो त्यो सेक्टरबाट उहाँलाई त म धन्यवाद दिन्छु, होइन?
हो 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 हो
अरू अरू सेक्टरबाट चाहिँ खासै त्यस्तो चाहिँ, अनि त्यसपछि सुर्तीजन्य चिजहरूलाई बाइन्ड गर्न खोज्नुभयो, त्यसको लागि त म एकदमै स्वागत योग्य र स्वागत गरेका थिएँ, तर यो चिजहरू चाहिँ बाइन्ड भएन, होइन?
हो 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 हो
अब सुर्तीजन्य चिज बाइन्ड नभएपछि अब हेर्नुहोस् त्यसबाट कति विकृति छ, कति त्यसबाट हानि छ, होइन?
हो।
त्यसले गर्दाखेरि सबै चिज चाहिँ उहाँले नराम्रै गर्नुभएको पनि छैन, राम्रो गरेको ठाउँमा राम्रै भन्नुपर्छ।
तर प्रधानमन्त्रीको लागि योग्यता पुग्दैन बालेन शाहको त्यतिले?
प्रधानमन्त्रीको लागि उहाँको योग्यता हुँदा हुँदै पनि, अवसर पाउँदा पाउँदै पनि किन पछि हट्नुभयो?
ए हर्क साम्पाङले यही भन्नुभएको छ होइन, हिजो जेन्जीहरू त्यत्रो हत्या हुँदाखेरि प्रधानमन्त्री बनाउनु त बालेन शाहले चाहथे, त्यति बेला उहाँले किन त्यो अवसरको सदुपयोग गर्नु भएन?
रहस्य के हो? हो, हजुर हजुर, हो हो, त्यो पनि हो।
हो, त्यहाँ चित्त दुखायो तपाईँहरूको?
हाम्रो जेनजी बाबु नानीहरू, हाम्रो बाबु नानीहरूको त्यत्रो 72 जना जुन बलिदान 76 जना दिनुभएको छ, कति त्यो बाबुआमालाई कति पीडा होला, होइन?
हो हो, 76 जना भनौँ। हो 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 हो
त्यसैले अब हाम्रो एउटा पहिचानको रूपमा जेनजी विजय चौधरी जो शहीद हुनुभएको छ त्यही गाउँ हो है।
हो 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 हो
र ढोड्ना राजदेवीको सान, ढोड्नाको पहिचान भन्ने नारा पनि छ है है।
हो हो हो। भनेपछि जेन्जीहरूलाई हेर्ने काम अथवा हिजो अवसर आउँदा पनि बालेन शाहले प्रधानमन्त्री बन्न आँट गरेनन्, त्यही भएर हर्क साम्पाङलाई रोज्या तपाईँले होइन?
त्यसैले हजुर हजुर, त्यो पनि हो।
हर्क साम्पाङ अब प्रधानमन्त्री बन्छन् त?
हर्क सम्पाङ एकदमै बन्नै पर्छ, एकदमै बन्छ नै, बन्नै पर्छ। यस्तो महान व्यक्ति, आदर्श व्यक्ति, होइन, यस्तो व्यक्ति अब नेपाललाई, हाम्रो देशलाई चाहेकै हो। अब यस्तो व्यक्ति हामीले गुमायौँ भनेदेखि भोलिको दिनमा फेरि कति वर्ष पछाडि पर्छ ठेगान छैन।
हो।
त्यसैले यो अहिलेको समयमा हामीले चिन्न सक्नुपर्छ र चिन्दै पनि छन् जनता त कति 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 हाय हाय हाय, एकदमै एकदमै
बुझ्यो, हर्क साम्पाङ पक्षमा जनउभार बढ्दैछ तराईतिर, के तराई के पहाड के हिमाल, चारैतिर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
हिमाल पहाड तराई, हजुर, हिमाल पहाड तराई कोही छैन पराई है।
ए त्यस्तो
हामीले यो कन्सेप्टलाई फलो गर्नुपर्छ। अब यहाँ त के छ भने वर्णभेद, लैङ्गिक भेद, विभेदै विभेदले भरिएको छ नि त, धार्मिक विभेद, जातीय विभेद।
ओहो
हामी नेपाली भएर कमसेकम हामी फिल गर्न सकौँ न, किन रङ्ग रूपमा हामीले विभेद गर्ने, होइन?
ओहो हो हो
चाहे तराईमा बसौँ, चाहे हिमालमा बसौँ, चाहे पहाडमा बसौँ, होइन? त्यही भएर हामी जहाँ बसे पनि हामी नेपाली, कहीँ कुना कप्चामा नेपालको भूगोलभित्र बसेर आफ्नो रोजीरोटी गरेर गरी खान पाउनुपर्छ। तर हामी तराईबाट आउँदाखेरि यहाँ त केही दिन यति गाह्रो भयो कि मधेसी रे, धोती रे, अनेक खालको गाली गलोच।
हो, राष्ट्रियतामाथि प्रश्न उठाउँछन् होइन, इन्डियन भन्छन् कतिपयले।
हजुर हजुर, त्यतिखेर हो, त्यतिखेर हामी सामना गर्नु पर्यो, किनभनेदेखि त्यो सामना गर्नुपर्ने बाध्यता पनि थियो।
हो हो
र आज हेर्नुहोस् त, आज हामीलाई समानता रूपले अब जुन एउटा व्यवहार भइराखेको छ त्यसमा म गर्व गर्छु, खुसी छु।
हो हो। भन्नाले यो व्यवस्थाले त्यो समानताको अधिकार पनि ल्यायो होइन?
समानताको, हजुर, समान
तपाईँहरूलाई त भन्छ नि अब सीमा रक्षा गर्ने नै चौधरीहरू हो, हाम्रो थारू समुदाय दिदीभाइ दाजुभाइ हो, देशभक्त थारू समुदाय भनेर भन्छन् नि।
हो हो हजुर। र मैले पनि त्यही नै चाहन्छु कि समानता र समावेशीको र स्वच्छ श्वेत राजनीति र श्वेत शासन होस्, देशमा सुशासन कायम होस्, त्यही नै मेरो तर्फबाट सन्देश दिन चाहेँ।
हो हो हो। पहिला चाहिँ तपाईँले कसलाई भोट हाल्नुहुन्थ्यो?
पहिला त नेपाली काङ्ग्रेसलाई हाल्थेँ, हजुर।
नेपाली काङ्ग्रेसलाई। के के गर्यो त्यहाँ नेपाली काङ्ग्रेसले?
नेपाली काङ्ग्रेसले अब गर्यो नि सानोतिनो काम, के के गर्यो गरेन, तर मलाई चाहिँ हाम्रो लाहान, हाम्रो लाहान राम्रो लाहान भन्ने भिजन अझ पनि सेलाएको छैन, अझ पनि ताजा छ।
काङ्ग्रेस हो
हाम्रो लाहानमा पनि त्यो कुलो कलेसो यति फोहोर छ, त्यसलाई व्यवस्थित गर्न सकेका छैन लाहान नगरपालिकाले, होइन?
हो हो
र त्यो योभन्दा अगाडि स्थानीय चुनावमा मेरो छोरो मिस्टर थारू पनि हो है, मिस्टर नेपाल पनि हो है।
ए ए ए हो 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 हो
चन्दन चौधरी सर्च गर्नुभयो भने चन्दन चौधरी मेरो जेठो छोरो हो है। उसले पनि लाहान नगरपालिकामा मेयरको पदको लागि चाहिँ उम्मेदवारी दिएको थियो।
ए
मैले नदेऊ बाबु, गर्नु हुँदैन राजनीति, political is a dirty game भन्छन् होइन, गाह्रो छ हजुर, सजिलो छैन।
हो, गाह्रो त गाह्रो छ राजनीति गर्न, सजिलो छैन होइन? होइन भनेपछि तपाईँले काङ्ग्रेसलाई चाहिँ चटक्कै माया मार्नु हो अहिले।
होइन
अब भनेपछि संसदीय पार्टीमै हो तपाईँ अब सक्रिय हुने?
होइन, यो मैले त के भन्दाखेरि यो नातावाद, कृपावाद, चाकरीवाद छ नि, यसको त म एकदम कट्टर विरोधी होइन।
ए ए ए
त्यसैले यो नातावाद कृपावाद हुनु हुँदैन देशमा। सबै नागरिक भएर बाँचुन् न, अर्काको गुलामी गरेर बाँच्नु नपरोस्।
हो।
मैले अघि पनि भने परजीवी भएर बस्न नपरोस्।
काङ्ग्रेसबाट अब देश बन्दैन सम्वादलालजी, भनिदिनुहोस् त। हेर्नु त काङ्ग्रेस भोलि अब आइतबार अब काङ्ग्रेसको विशेष महाधिवेशन हुँदैछ, यता शेरबहादुर देउवाले हुँदैन हुँदैन गर्नु हुँदैन भनेर चाहिँ यता गगन थापा र विश्वप्रकाश गर्न लागेको छ।
अब देखिए,
काङ्ग्रेसै विभाजन हुन थाल्यो हेर्नु त।
हजुर हजुर हो हो, किन भनेदेखि बन्नेवाला छैन।
ल हेर्नुहोस् त, मान्छे यो यिनीहरूबाट देश बन्दैन।
अब कैयौँ वर्षदेखि हुन त अब हेर्नुहोस्, बिपीको एउटा भनाइ पनि छ,
हो
के भन्दाखेरि मानिस भएपछि मानिस ब्रेनले चल्नुपर्छ के, ब्रेडले होइन र ब्रेडले होइन, होइन।
हो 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 हो, ब्रेनले चल्नु पर्यो, ब्रेडले होइन। ओ गुड,
बिपीको कति राम्रो आदर्श कुरा हो नि त।
हो हो
मनमोहनको हेर्नुहोस् त, आफ्नो गाउँ आफै बनाऊ, विचार कति राम्रो।
हो
त्यो चिजलाई चाहिँ प्र्याक्टिकलमा यानि कि प्रयोगात्मक व्यावहारिकतामा लानुपर्छ नि।
हो, व्यवहारिक कार्यान्वयन गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो होइन?
हो, र त्यो कुरा मलाई पार्टी र नेतासँग कुनै त्यस्तो केही छैन। जसले राम्रो काम गर्छ मैले राम्रै भन्नुपर्छ, जसले नराम्रो काम गर्छ आफ्नै पार्टीको किन होस्।
हो,
एकजना अघि बहिनीले भनिसक्नुभयो होइन, भोलि हर्कले केही नराम्रो गल्ती गर्नुभयो भने त्यहीँबाट हामी मुर्दाबाद भन्न सक्छौँ, ठहरिन्छ।
त्यति बेला औँला ठडिन्छ अर्को विरुद्ध पनि होइन?
हो,
तर आजसम्म उहाँले बिगार गर्नु भएको छैन।
त्यस्तो बिगार्दैन, त्यस्तो बिग्रिनु हुँदैन र बिगार्नु पनि हुन्न यति
यहाँ त रवि बालेन कुलमान त मिल्न थाले, के हो हर्क चाहिँ नमिल्ने भन्छन्, के हो हर्क साम्पाङ किन नमिल्नु खोज्या हो, के हो?
होइन। अब यस्तो छ, अब हजुर, अब
तपाईँहरूले नि सुझाव दिनुभयो क्या हो? नमिल्नु नमिल्नु हामी एक्लै लड्नुपर्छ भन्नुभयो क्या?
होइन, यस्तो त म त खास गरिकन अब कुनै पार्टीसँग अथवा कुनै नेताको अगाडि पछाडि गर्ने मान्छे त होइन। म श्रमजीवी मान्छे, म श्रम गरेरै काठमाडौँमा आज 25-30 वर्षदेखि बसिराखेको छु।
ए हो हो हो
हाम्रो उहाँ हुनुहुन्छ एकजना शुभचिन्तक सर, भीम सर, उहाँले चिन्नुभएको छ मलाई।
हो हो
र यो विभेद चाहिँ हुनु हुँदैन, नागरिकलाई विभेद गर्नु हुँदैन।
होइन हर्क साम्पाङ, मेरो प्रश्न चाहिँ के भने हर्क साम्पाङ के यो रासपामा मिल्न हुन्छ कि हुँदैन, अथवा के हो कि रासपा संसदीय पार्टीमा आउनुपर्ने हो कि संसदीय पार्टी रासपामा जानुपर्ने हो कि के हो यहाँ?
होइन, उहाँलाई त उहाँसँग यति भनिहाल्यो नि, यति पावर छ नि कि कसैको अगाडि मिलेर जाने नराम्रो चिजसँग सङ्गत झिङ्गा र माउरीको उहाँले दिनुहुन्छ नि कोही कोही बेला, माउरीको सङ्गत गरौँ के, माउरी भएर गयौँ भनेदेखि हामी फुलको रस चुस्न सक्छौँ होइन, राम्रो बनाउन सक्छौँ।
हो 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 हो,
अब झिङ्गाको सङ्गत गऱ्यो भने त हामी त त्यही फोहोरमै जाने हो नि त।
त्यही दिशामै होइन?
हजुर,
मान्छे के रासपा भने के झिङ्गा भुसुना लामखुट्टे हो, मच्छेड हो रासपा?
होइन होइन, त्यस अब यस्तो छ, सिद्धान्त भनेको कुनै पनि पार्टीको नराम्रो होइन, सिद्धान्त मात्रै भएर पनि हुँदैन, प्रयोगात्मक रूपले व्यावहारिक रूपमा चाहिँ हुनु पर्यो कि
मान्छे एक्लै आँट गर्ने, माटो एक्लै लड्छ भन्नुभएको छ नि हर्क साम्पाङले।
होइन। हर्क सम्पाङजीको जुन एउटा साहस र जुन आँट देखेँ नि, त्यो चाहिँ सराहनीय छ र त्यो आँटलाई हामीले पनि अझ आँटमाथि आँट हामीले दिनै पर्छ,
हो, त्यसमा साथ दिने होइन तपाईँहरूले?
साथ दिन एकदमै।
रवि बालेन कुलमानको त एमसिसीवादीको गठबन्धन, लुसिफरवादी गठबन्धन भन्छ, के हो यो? विदेशीले बनाइदिएको गठबन्धन भन्छ, के हो यो?
अब यो कुराहरू मलाई त्यति थाहा नहुँदा पनि अब सञ्चारको युगमा हामीले न्युजमा हेर्दाखेरि त हुन पनि हो, कुलमानजीले पनि त एकचोटि पुरै अँध्यारो भइसकेको देशलाई उज्यालो दिनुभयो, त्यो काम उहाँको सराहनीय छ होइन।
हो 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 हो
त्यो कामलाई हामीले स्वागत गर्छौँ। अब त्यसपछि बिचमा जुन उहाँको अब कहाँ कहाँबाट के के परिचालित हुनुहुन्छ त्यो कुराहरू त गलत हो नि त होइन। र हामीले हाम्रो आफ्नो देश आफै बनाउँ होइन, हामी आफै बनाउन सक्छौँ।
हो हो हो
हामीसँग यति प्राकृतिक सम्पदाहरू छ, प्राकृतिक चिजहरू छ, त्यसलाई सदुपयोग गर्न सक्यो भने त हामी त धेरै अगाडि बढ्न सक्छौँ नि।
हो
जस्तो नेपालको मरुभूमि भन्ने हामीलाई थाहा छ कि छैन, कतिलाई थाहा होला नहोला, नेपालमा पनि मरुभूमि रहेछ छ।
हो हो, छ, ठाउँ ठाउँमा छ। हो
मुक्तिनाथ के अरे यो मनाङ मुस्ताङ, त्यहाँ हेर्नुहोस् त कति पुरै पहाडै पहाड छ, बालुवै बालुवा छ, उजाडिएको ठाउँ छ।
हो, उजाडिएको ठाउँहरू छ होइन? हो हो
तर त्यो भित्र कस्तो खनिज छ, युरेनियम भन्ने चिज।
हो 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 हो
जुन युरेनियमको भ्यालु अथाह छ, 1 किलो युरेनियमको हेर्नुहोस् त कहाँ कहाँ।
हो।
भनेपछि यो चिजहरूको हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि त हामी त हाम्रो नेपाल र हामी नेपाली भन्दा त सुखी त सायद विश्वमा कुनै देश पनि नहोला।
जे हामी संसारकै समृद्ध देश बन्न सक्छौँ होइन, त्यसको उत्खनन गर्नु पर्यो, खनिज पदार्थको होइन उत्खनन गरेर निकाल्नु पर्यो, प्रशोधन गर्नु पर्यो, बनाउनु पर्यो।
संसारकै समृद्ध गर्नु पर्यो त्यसो। हजुर हजुर हजुर, कलाकृतिले भरपुर, प्राकृतिक सम्पदाले भरपुर, देवी देवताले बास गरेको ठाउँ होइन। त्यही भएर हाम्रो देश त कोशी कसमस अजब नेपाल भन्छन् के, जस्तै भए पनि जति नै भए पनि कोशी कसमस रे, कोशी कसमस अजब नेपाल भनेको, अजब नेपाल भनेको अब यसको वर्णन के भन्दाखेरि अथाह नेपाल छ के, यति सम्पत्ति छ, यति धनी छ, तर त्यति भइकन पनि हामी गरिब।
मान्छे विगतका नेताहरूले अब गर्न सकेनन्, अब हर्क साम्पाबाट आएको छ, अब हर्क साम्पालाई एकचोटि हेरौँ भन्ने तपाईँको चाहना छ, त्यही हो होइन कुरा?
एकदमै चाहना सबैलाई।
समग्र निष्कर्ष त्यही हो तपाईँको।
मेरो निष्कर्ष त्यही नै हो, हर्कबाद अब जिन्दाबाद होइन, जय माटो, जय देश, जय मातृभूमि भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, सम्पूर्णमा धन्यवाद।
यो छापामार शैलीमा छ त जितेन सर, के हो यो?
यसलाई छापामार भन्दैन, यो त हाम्रो श्रमदानमा चाहिएको सबैभन्दा पहिलो औजार पो त है। यसले हामी टाढा टाढा पनि के हुँदैछ भनेर कुरा गर्न सक्छौँ।
हजुर,
अनि पानी चाहियो, मेडिसन चाहियो होइन भने हामी तत्काल यहाँबाट चाहिँ फोन गरेर बोलाउँछौँ।
अब चुनाव आइसक्यो, तपाईँले हात उठाएको हो?
हात उठाएको भन्नाले हात हालेकै छैन त हामीले।
तपाईँहरूले आत्मसमर्पण गर्नुभयो जस्तो छ नि, चुनाव आइसक्यो
छैन छैन, आत्मसमर्पण भन्ने कुरै हुँदैन हामीमा।
अनि यहाँ चाहिँ हल्ला गरेर भोट टिपेर 3 महिना भइसक्यो, चुनावमा त घर दैलोमा जाने होला नि त।
होइन, हाम्रो टिम छ नि त। हामीले शनिबारलाई चाहिँ श्रमबार बनाएको छौँ होइन, किनकि हामी चाहिँ काम गरेर आएको, हामी चाहिँ कामै गरिरहन्छौँ।
हो,
चुनाव भन्ने कुरा त्यो एउटा नीति हो, त्यो चलिरहन्छ। त्यसलाई हाम्रो अरू टिमले पनि सम्हालिरहेको हुनाले श्रमदान चाहिँ शनिबार चाहिँ श्रमदान हो क्या।
काम होइन, तपाईँले धेरै गफ गर्नुभयो भन्ने अमेरिका बसेका एउटा साथीले भन्दै थियो तपाईँलाई, के हो खासको?
कसले भनेको? त्यस्ता बकम फुसीहरूले के के भन्छ भन्छ नि, काम गर्नु छोड्यो, गफ मात्रै गर्यो भन्छ। जुन आधिकारिक मान्छे होइन भने उनीहरूको कुरा सुनेर हामीले के गर्नु छ र?
होइन, बिहारकी सिआरहरूले भन्दै हुनुहुन्थ्यो अमेरिकाबाट,
ए म चिन्दिनँ उहाँलाई, मैले देखेको छुइनँ, नदेखेपछि त्यो चिनेको भन्न मिल्दैन।
तपाईँहरू कामै छैन क्या, अनफलो गर्नु पऱ्यो भनेर अभियान चलाउनु भएको छ अरे तपाईँहरूले।
ए अँ, त्यो चाहिँ मैले अब हाम्रैबाट चाहिँ फलोवर कमाउन आउने होइन, अनि पछि छेपारी प्रविधि देखाउनेहरूले चाहिँ अनफलो हान्नुहोस् भनेको।
छेपारे छेपारे
बाइकको छेपारी प्रविधि देखाउनेहरूलाई चाहिँ
ए त्यो खुकुरी चाहिँ ननिकाल्नुहोस् है अहिले फेरि।
होइन होइन, त्यो चाहिँ उडाइदिनुहोस् है भने हो, मैले भने हो।
ए ए अँ, अनि त्यो कामै नभए जस्तो गरेर तपाईँहरू अनफलो गर्ने, कसलाई गाली गर्ने, कसलाई के गर्ने, अनि
होइन, हामी त तपाईँको अनेकका क्याम्पेन चलाउँछौँ हौ, त्यो त नर्मल हो, अनेकका चल्छ हाम्रो त।
अनि कसरी जित्नुहुन्छ तपाईँहरूले, कसरी बहुमत ल्याउनुहुन्छ?
हो, यसरी जित्छौँ, त्यसरी आउँछ, त्यही हो हाम्रो।
अध्यक्षज्यूलाई चाहिँ घेराबन्दी पारियो सुनसरी एकमा भन्ने कुरो छ।
कसले घेराबन्दी पारेको?
राईहरूको
जमाना जफत हुन्छ, जमाना जफत हुन्छ।
छोरा लडाएर हर्क साम्पाङ हराउने कुरो हुँदैछ र सुनसरीमा, के हो ठ्याक्क यसबाट बताउनु तपाईँ।
लड आओस् न आओस्, अझै अरू पनि आउनुपर्छ, अरू पनि आउनुपर्छ लड्न।
अरू भन्नाले को?
अझै को को आउनेछ, अझै नाम सिफारिस गर्दै आउनुपर्छ, जमाना जफत भएर जानेछ।
सुदन किराँती आउनु भएको छ भन्ने कुरो आयो,
आओस् आओस्, जमाना जफत भएर जान्छ।
पानी पिउन दिँदैनौँ भन्ने कुरो छ अरे नि त हर्क साम्पाङलाई।
हामीलाई त्यो त समयले बताउँछ कसले कसलाई पानी पिलाउँछ, कसले कसलाई पिलाउँदैन भन्ने कुरा। अहिले त्यस्तो खालको
होइन, उहाँले त धराने जनताहरूलाई पानी खुवाउनु भयो कता कताबाट ल्याएर, तर उहाँलाई नै चाहिँ पानी पिउन नदिने भन्ने बनाउने भन्ने कुरा।
हो, त्यही पानी उहाँलाई खुवाएर पठाउँछौँ। हो, उहाँलाई नै त्यही पानी पिलाएर पठाउँछौँ। अहिले भर्खर फेरि 30 लाख लिटर पानी तपाईँको स्टोर हुँदैछ, त्यहाँबाट 200-300 लिटर उहाँलाई पिलाउँछौँ हामी।
शेरधन राईलाई
त्यो शेरधनको त कुरै नगरौँ न, उहाँ अब त्यहाँ आउने होइन होला।
अनि शेर भनेको राजा, उहाँ पनि आउने कुरो छ, धन भनेको फेरि धनको राजा होला।
शेर भन्नु बित्तिकै शेर हुने, धन हुने बित्तिकै धनी हुने भयो त। तपाईँको नाम पनि धनबहादुर होइन? खोइ त धन अनि तपाईँको?
होइन, मेरो नाम धनबहादुर होइन, खबरदार, तपाईँले यो चाहिँ कुरालाई फेरि यता बङ्ग्याउनु मिल्दैन, उता यता बङ्ग्याउनु मिल्दैन।
होइन होइन, तपाईँको नाम धनबहादुर भनेर सुने त कति धन छ त? नामले हुँदैन, त्यो त हुनुपर्छ।
अनि उहाँहरूलाई के सन्देश ठ्याक्कै भन्नुहोस् त तपाईँले।
उहाँहरूलाई शुभकामना छ।
फेरि घन्टीले घन्टी बजाएर पठाउँछ भन्नुभएको छ त्यहाँबाट।
कसले बजाउने? श्रम संस्कृतिलाई कसैले बजाउन सक्दैन। यो माटोबाट उम्रेको हो यो, होइन?
सक्दैन।
माटो प्रेमीहरू योपालि सबै श्रममा हुनुहुन्छ।
यो धम्की कि तपाईँको चेतावनी?
चेतावनी होइन, यो चाहिँ मेरो अनुरोध हो।
अनुरोध हो, धम्की पनि होइन। कतै डरले चोरको खुट्टा काट भन्दा यसो खुट्टा उचाल्नु थाल्नु भएको त होइन।
धम्की पनि होइन, चेतावनी पनि होइन। होइन होइन, त्यो हामी धम्क्याउने, त्यो धम्की दिने, हामी यस्तो हो, हामी धम्क्याउने धम्की दिने हाम्रो टिमै होइन, हामी त सचेत गराउने हो क्या।
उहाँहरू नआओस्, यो धम्की दिएर उहाँहरू नआओस् अनि हामी एकलौटी चाहिँ जित्छौँ भनेर हो।
नबुझिन्जेल, नेपाली जनताले नबुझिन्जेल लेखिरहने, बोलिरहने, राम्रो कुरा भनिरहने, छिट्टो चाँडोभन्दा चाँडो चेतनामा बिर्को खोल्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सिद्धान्त हो क्या। तर मान्छेले बढी बोल्यो भन्छ, बढी बोल्या होइन, नजानिन्जेल, नसिकिन्जेल, नबुझिन्जेल हामीले चाहिँ बुझाइराख्ने भन्ने एउटा हाम्रो चाहिँ नीति हो भनौँ।
धेरै बोलेर चाहिँ बुझिन्छ त, अनि ठ्याक्क छोटो बोल्ने मिठो बोल्ने होला नि त, छोटो बोल्ने मिठो बोल्ने होला नि त, अनि पो बुझ्छन् होला नि त जनताले।
त्यो धेरै नबोलेर त किन बोल्ने? मिठो मिठो बोलेर मिठो मिठो बोल्दाखेरि देशको स्थिति के भयो? बोल्दै नबोल्दा झन् देशको स्थिति के भयो?
चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्, के हो कुरो?
हुँदैन हुँदैन। कसले भन्यो? तपाईँलाई म 100 बोरा चिनी लिएर थुपार्छु, त्यो तितो भएछ भने मेरो नाम फेरिदिनुहोस्। हाउ कुरा गर्ने तपाईँ पत्रकार भएर जेसुकै बोल्ने, धेरै खाने भन्ने कुरा त त्यही भयो नि त।
खानुहुन्छ 100 बोरा? होइन।
100 बोरा लिएर थुपारौँ, तितो भएको दिन मलाई भन्नु, फेरि गुलियो नै हुन्छ चिनी, त्यो नभएको कुरा नभन्नुहोस्।
तर भनाइ छ बुढापाकाहरूको,
त्यहाँ बुढापाकाको सबै कुरा मिल्ने भए त यो देश कहाँ पुग्थ्यो होला नि त।
आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने त उखानै छ त हजुर।
आगो चाहिँ ताप्नु बुढाकै हो। अब चाहिँ कुरा बुढाको सुनिन्न, युवाको सुन्नुहोस्, युवाको सुन्नुहोस्।
युवाको सुन्ने कसो, जितेन्द्र राईको सुन्ने कि अर्को साम्पाङको?
होइन, हाम्रो श्रम संस्कृतिको सुन्नुहोस्। नेता पनि युवा, त्यसको पछि लाग्नेहरू पनि युवा, होइन? काम गरे पनि त्यस्तै काम गरेर आएको हो नि त। अरूले चाहिँ कल कारखाना बेचेर पार्टी दर्ता गरे, हाम्रो अध्यक्षज्यूले चाहिँ कल कारखाना खोलेर पार्टी दर्ता गरेको भए, त्यही भएर फरक छ।
तर हर्क साम्पाङ जिन्दाबाद भन्ने बित्तिकै दलाल माफियाहरू राष्ट्रभक्त, अनि हर्क साम्पाङ चाहिँ सुध्रिनु पऱ्यो, अलिक चाहिँ छुच्चो भयो भन्ने बित्तिकै ऊ चाहिँ नि देशभक्त पनि दलाल माफिया हुने भन्ने कुरो हुन्छ?
अनि हर्क साम्पाङ चाहिँ के आधारले मुर्दाबाद हुनुपर्ने? कारण के छ मुर्दाबाद हुनुपर्ने?
होइन, हर्क साम्पाङले अलि सुध्रिनु पऱ्यो भन्ने बित्तिकै मुर्दाबाद, दलाल माफिया, विदेशी दलाल भन्ने त्यो अलि अराजक भएन र तपाईँहरूको कुरो?
के बिगारेको छ र सुध्रिनु पर्ने? हो होला, हो होला, हो नै भन्ने हो नि। कसरी अराजक भयो? कसैलाई तपाईँको विदेशी शक्तिको माफिया भन्नु बित्तिकै अराजक कसरी भयो?
हर्क साम्पाङलाई राम्रो भन्ने, जितेन्द्र राईलाई राम्रो भनेर गोडा मोल्ने खबर ताली पिट्ने चाहिँ राष्ट्रभक्ति।
होइन, हामीलाई त भन्ने ठाउँ छ नि त। तपाईँले राम्रो काम गर्नुभयो, 432 रोपनी फाँडेर यो छ्याङछ्याङती बनाउनु भयो, अब यहाँ गार्डन बन्दैछ। हामीलाई भ्रष्टाचारी भन्ने ठाउँै छैन त। अनि हामीलाई त राम्रै राम्रो भन्ने मात्रै ठाउँ छ क्या। फेरि उनीहरूलाई चाहिँ उङ्ली देखाइ देखाइ तिमीहरू गलत हो भन्ने ठाउँ छ भनेपछि तिनीहरूलाई हामीले जय जयकार गरिदिनु पर्ने।
होइन, तपाईँहरूलाई चाहिँ नि जनताले
नेपाली जनता जबसम्म सचेत हुँदैन,
तपाईँहरूलाई चाहिँ नि तपाईँ भन्नुपर्ने होला नि, आफै म पाइ भनेर हुन्छ?
जनताले अनि तपाईँ भनिरहेछ त 3 करोड जनता श्रम संस्कृतिको पछाडि छ। के कुरा हो त्यस्तो? कसले भन्यो? सबै योपालि माटो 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 भनेर अघि बढेको छ।
भनेपछि हर्क साम्पाङसँग भिड्ने आउने जो कोहीलाई तपाईँहरू धुलिसात बनाउनुहुन्छ,
धुलिसात होइन, जमाना जफत हुन्छ।
जमाना जफत।
त्यो शब्द उनीहरूलाई फर्किन्छ।
त्यसको अर्थ के हो?
हामीलाई भनिरहेछ नि, त्यही होला नि।
ठ्याक्कै सोचेर बताउनुहोस्, जमाना जफत हुने।
एक सिट नल्याउने भन्ने जस्ताहरू होइन, तपाईँको सिटै आउँदैन भन्ने जस्ताहरू भरे उनीहरू चाहिँ ठिक्क उल्टो हुनेवाला छ। त्यसलाई चाहिँ जमाना जफत भने होला।
होइन, भोलि फेरि उहाँहरूको कुरा सही भयो भने चाहिँ
हामी त त्यो शब्द निकालेको पनि थिएनौँ। सही भयो भने नि हामीलाई घाटा छैन, हामी काम गरिरहने हो, हारे पनि काम गरिरहन्छौँ।
ए भनेपछि विश्वास छैन, कन्फिडेन्स छैन, यसो हावातालमा के बोलिदिउँ, बोल्दाखेरि यस्तो बोलिदिउँ भने
होइन, कन्फिडेन्ट भएर त जमाना जफत भराउनको लागि उनीहरू एक हुँदैछ, हामी हुँदैनौँ।
भोलि तपाईँहरूको जमाना जफत भयो भने चाहिँ के भन्दाखेरि भयो भने पनि भयो भन्नुभयो तपाईँले।
भयो भने अझै ठुलो हाम्रो चाहिँ जमात निस्किन्छ श्रमदानमा।
भनेपछि जित्छौँ भन्ने त छैन, यसो भनिदिया मात्रै, बोलिदिया मात्रै।
जित्छौँ भन्ने होइन, जितेर देखाउँछौँ क्या। त्यो जनताले जिताउनेवाला छ। कस्तो जित्छौँ भन्ने मात्रै कुरा तपाईँ गर्नुहुन्छ यार। जित्छ, माटोले जित्छ यो पटक, पक्का ठोक्का।
पक्का हो? ठोकुवा तपाईँको माटो छोएर भन्नु सक्नुहुन्छ? ओहो।
यो पटक सबैलाई हेरिसके जनताले, सबैलाई। म नयाँ हुँ भन्ने पनि नयाँ होइन। अहिले पनि भन्छु, रासापालाई भन्दैछु, म नयाँ हुँ भन्ने पनि नयाँ होइन। उनको यो दोस्रो चुनाव हो, संसदीय चुनाव, रवि लामिछानेको दोस्रो चुनाव हो। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति हो।
तर माटोको तपाईँले सुन्नुहोस्, होइन होइन म भन्दै
दुई चुन्नु है, फेरि पनि भन्छु सुन्नु न, नयाँ नयाँ भन्नेहरूलाई मैले के जानकारी गराएँ भने रवि लामिछाने चुनाव जितेर दुईचोटि गृहमन्त्री भइसकेको मान्छे हो, ऊ नयाँ होइन। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति पार्टी हो। श्रम संस्कृतिको बहुमत आउँछ, नभए पनि श्रम संस्कृति मास्टर की हुन्छ। श्रम संस्कृति बिना सरकार बन्दैन। ल यति भने मैले, हो यति भने।
होइन, तपाईँले माटो कसम खाएर भन्नुभयो, तर माटो छुँदा सबै यी पात पत्कर मात्रै आयो, खोइ माटै छैन, खोइ माटै छैन।
किन सबै आउँछ, सबै आउँछ, सब आउँछ। मैले तानेपछि सब आउँछ क्या, माटो धुलो हिलो सब आउँछ, त्यो खालको हात हो।
त्यो माटो त खोक्रो माटो मात्रै हो कि क्या हो?
अहिले त्यसमा नजाउँ न, मैले छोएर तानिसकेपछि माटो हिलो सब आउँछ।
अहिले माटोको टिका लाएर भन्नु पर्यो त्यसो भने, पत्कर बोकेर
माटोको टिका उहिले लगाइसक्यौँ त, उहिले लगाइसक्यौँ।
होइन, माटोको टिका लाएर, असली माटोको टिका लाउनुपर्छ तपाईँले।
यस्तो छ, यस्तो छ यो माटो। अब अहिले यो सुकिसक्यो होइन, हामी तपाईँहरूलाई देख्ने गरी जय माटो जय देश यो पालि,
अब तपाईँ युवा नेता हो, हो। ल त्यसो भने अब सबैले भनौँ, सबैले भनौँ।
जय माटो जय देश।
जय माटो जय देश यो पालि नेपाली जनताले श्रम संस्कृतिलाई पत्यायो भने यो देश कायापलट हुन्छ। तर कायापलट फेरि सिङ्गापुर, स्विजरल्यान्ड होइन, बेजिङ, जापान बनाएर होइन, नेपाललाई नेपाल जस्तै बनाउँछ श्रम संस्कृतिले। त्यही भएर यो पटक माटोलाई नबिर्सिनुहोस्।
ल तपाईँलाई अग्रिम शुभकामना, तपाईँको पार्टीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
अघि पनि भने मैले, पत्रकार महोदयजी तपाईँको प्रश्न फेरि चुम्किन गयो, सुन्नुहोस्। तपाईँले नयाँ नयाँ भन्नेहरू नयाँ होइनन्, उनीहरूको यो दोस्रो चुनाव हो।
तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति पार्टी रहेको सम्पूर्ण देश तथा विदेशमा रहने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जानकारी गराउँछु। नयाँ श्रम संस्कृति हो, योपालि माटोलाई भोट हाल्न नबिर्सिनु। जय माटो, जय देश।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।